Hello guys, welcome my YouTube channel. आज हामी चाहिँ मनकामना दर्शन गर्न आएको छौँ। हिजोदेखि नै आएको थियौँ। हिजो अलिकति आरती दृश्यहरू हेर्थेँ। अब त्यहाँ मैले आज पुरै पूजा होइन नुहाइधुवाइ गरेँ। अब हामी चोखो भएर चाहिँ पूजा गर्न जाँदैछौँ। उनीहरू हिँडिसकेका छन्। अब म चाहिँ ढोका सोका लाएर जाने तयारीमा छु है त। बाँकी कुरा त्यसपछि गर्छु। सबैजना फुल किन भन्दैछु होइन, फुल किनेर लाएर पानी पऱ्यो ला, कस्तो पानी पऱ्यो भन्ने कुरा। मेरो छोरा यहाँ छिन् सविता हेर्दैछन्। अब हाम्रो यात्रा मन्दिरतिर हुँदैछ। अब यहाँ पानी परेर हाम्रो चाहिँ दिदीले छाता बनाइदिँदै हुनुहुन्छ। छाता बनाएपछि हामी सर छाता ओढेर यहाँ चाहिँ हाम्रो यहाँ रेडी भइसकेको छ जम्मै छाताहरू जम्मै। यो चाहिँ हाम्रो मनकामना आउँदाखेरिको चाहिँ केबल कारबाट निस्किएपछिको फर्स्ट नै पर्छ होइन। यहाँ अब देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै यो चाहिँ गेट नै पर्छ होइन। अब यहाँबाट चाहिँ स्टार्टिङ हुन्छ। हामी चाहिँ यहीँ बसेको छौँ। ल बस ल है, यहाँबाट आउँदैछन् सविता र बाबु। पानी परेर रोकिएको थिएँ। तर के छ, लाइन त खाली छ त, जानु दिदी अगाडि जानु
धेरै मान्छे आएको।
हो। ए चाहियो, आउनु त, आउने त्यताबाट घुमेर। यो मनकामनाको माथिल्लो भाग हो साथीहरू। त्यहाँबाट आएपछि त पाइहालिन्छ नि।
पैसा।
पैसा छ मम्मीको पकेटमा? ल छ त समाउनु। ल लाइन त कहाँ पिछे, बिहान हिजो बेलुकै आएर बसेको होइन। हिजो बेलुका आएर लाइन त अघि कति लामो थियो सासुटै। यहीँ परिसरमा मन्दिरमा पाइँदैन भनेर चाहिँ यहाँ चाहिँ अब भिडियो खिच्न पाइँदैन होला, म भिडियो अफ गर्छु है साथी। यहाँ चाहिँ पुरै दीप आएर प्रज्वलन भइरहेको छ है सर। यहाँ ल हेर त, यहाँ कति धेरै बत्ती बालेको छ है। ल नरौँ त।
नरिवल।
ल के फुटाउनु पऱ्यो? सबिता यहाँ पूजा गर्दैछिन्। अब सकिने सकिन
पुछानी
पूजा गर्ने भन्ने छ। मम्मीले हेर पूजा गरेको। सबिता पहिला नरिवल फुटाएर हो नि त, के गर्ने हो? नरिवल फुटाउने होइन। ल हेर्नु, मनकामना मन्दिरको परिसरबाट हामी रमाइरहेको छौँ। अहिले बिहानको टाइम भएर चाहिँ यहाँ कोही पनि धेरै मान्छे भेटभाट छैन होइन। मन्दिर यहाँ पुरै अहिले हामी चाहिँ यो यहाँ लगभग जति छौँ बास यहीँ बस्ने मान्छे हो। अरू चाहिँ अब 8 बजेपछि केबल कार खुलेपछि आउनुहुन्छ होइन। बाबु छोरो के भयो? छोरो यहाँ छ। ल यसरी हेर्ने हो। के भयो छोरो भनिदेऊ त, भनिदेऊ कता यता हेर्ने। ल छोराको अर्डर अनुसार म यता आइसकेँ साथीहरू होइन। यहाँबाट चाहिँ मन्दिर पुरै देखिन्छ साथीहरू। यहाँबाट चाहिँ पुरै है। ल ल के खेल्ने रे छोरा? ल भयो हो हजुर। यो चाहिँ मनकामना मन्दिरको परिसरबाट म बोलिरहेको छु। यहाँ अब हाम्रो पूजाको कार्यक्रम सबै सकिसक्यो। अब चाहिँ हामी फर्किने क्रममा छौँ है त साथीहरू। यो चाहिँ हामी सकिएर अब फर्किनेछौँ। पानी परेको छ। आज मौसमले अलिअलि च्यालेन्ज गरेर चिसो चिसो बढ्दैछ। बेलुन किन्ने हस् है।
छोराले बेलुन किन्ने भन्दैछ, म बेलुन किनिदिन गइरहेको छु। अब चाहियो भनेपछि चाहियो होइन, त्यो भएर चिया खाने।
पिङ्क कलरले, पिङ्क कलर।
पिङ्क कलर खालि लेडिज कलर रोज्छ छोराले। ल ल के किने रे छोरा? यहाँ हेर्देऊ न, ए यहाँ हेर न, देखाऊ यहाँ। ल ल के छ छोरा? चिया खाने? चिया खाऊ नि त। ल हामी चिया खाने तयारीमा छौँ। अब चिया खाने चट्ट लाएर चाहिँ ए छोरा के के गर्यो? गुड भन नि त ऊ। यसै माथि लाइक गर न यसरी। लाइक। जाडो भएछ र? हो जाडो भएको छ? यता हेरेर भन न, यस्तो गर न, हाई भन्नु नि त। ल दादाले ल्याइदिनुहुन्छ, भित्र हिँड्नु। ल
घुमेन रे,
पुरा यहाँ खेल्ने।
घुमेन रे।
घुमेन? घुम्दैन रहेछ बाबु। अब घुमेन भन नि त भाइ, यो घुमेन रे। कहाँ घुमे है? ए कराए। ल डस्टबिनमा राख्ने है। ल ल हामी चाहिँ चियाको कुर्दैछौँ। चियामा मन्दिर पूजासुजा गरिसकेर अहिले सविता पनि पुरै रानी जस्तो देखिएको छ, रानी जस्तो देखिएको छ। ल ल छोरो र म 6:30 बजे सिधै आलु चना खाने हो। बाबुलाई मन पर्यो? मन पऱ्यो परेन? मिठो छ दाइ? तेल नै हाले हो, दुइटा ल्याउँ। यसलाई मनतातो पानी भयो भने चाहिँ
भयो एउटा
मिठो छ?
खाऊ त
छैन नि।
यो खाऊ त, यो हातमा
मनोकामना मन्दिरको दर्शन गर्दै हामी चाहिँ खाजा दर्शन पश्चात हामी चाहिँ खाजा खाने कार्यक्रम भइरहेको छ। खाजा खाने।
यो खान्छ चना गिनी खाऊ ल।
चना, उयो चना चना खाऊ।
तिमी खाऊ, त्यो म राख्छु।
सेल आयो, तरकारीसँग सेल खाऊ। सेल खाने त एकदम सेल मिठो है। ऊ त्यहाँ तानेर नि, ऊ त्यहाँ रहेछ देउताले चढाएको। तर यहाँ व्यवसाय गर्ने खतरै छ साथीहरू। अब बिहानदेखि होइन कहीँ जान नपर्ने, सामान यहीँ आउँछ टक्क लाएर। अलिकति महँगो चाहिँ लाग्यो मलाई, अलिकति एक्सपेन्सिभ नै छ मनोकामना यो अन्तभन्दा। अब त अहिले त गाडी पनि आउँछ होइन, ट्रान्सपोर्टेसनको ढुवानी गर्न पनि अब तपाईँको चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन। त्यो तुलनामा यहाँ चाहिँ अलिकति एक्सपेन्सिभ नै हो।
किनभने किन महँगो हुन्छ भन्दा त ल्याउनु पर्यो, ढुवानी टाढा भयो, गाडीमा आउने भयो होइन, अलिकति चाहिँ कठिन छ भनेदेखि त चाहिँ महँगो हुनु पनि स्वाभाविक हो। मार्जिन अब कति खाने भन्ने कुरा अब सबै सामानमा है। तर भेज खानाको 350बाट छ भनेपछि चिकन मटनको त कुरै नगरौँ होइन। बसेको रुमहरू ठिकै छ, त्यस्तो नराम्रो नराम्रो भनेर भन्न मिल्दैन, तर खानेकुराहरूमा चाहिँ महँगो लाग्यो मलाई होइन। यो चाहिँ बिजनेसको हिसाबले राम्रै एरिया हो र श्रद्धालु भक्तजनहरूलाई पनि आउन, भक्तजन गर्न, पूजा गर्नलाई पनि एक उत्तम ठाउँ हो यो। मेरै जिल्ला, गृह जिल्ला भन्नुपर्छ होइन। गएर चाहिँ बेला मौका अन्त मन्दिरहरूमा भन्दा खासै मनोकामना चाहिँ जाउँ है भन्ने चाहिँ मनमा लागिरहन्छ र म आइरहेको पनि हुन्छु, जे सकिन्छ होइन गर्छु।
भन्ने बाबालाई
ल भन त। ल
च्यानल भनेको कि च्यानल लाग्छ।
हेलो गाई, यता भन, यता बाबालाई च्यानल लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन।
हेलो गाइस भन।
के भइछ र?
मजा आयो कि आएन?
मजा आयो।
हेलो गाइस भन्नु नि एकचोटि।
अनि कमेन्ट सब्सक्राइब भन्न जान्दैन छ र। ल अनि हामी कहाँ घुमेर आएको छ र? गोर्खा मनकामना घुमेर आएको है।
जान्छ है अब आफू पनि जान्छ, कराउन आउँछ क्या मलाई हुन
फेरि है तर घटघट गर्न लाग्छ है।
मजा भयो है।
हाम्रो घर कुन हो?
आमा घर यहाँ छैन नि, टाढा छ।
टाढा? यो जङ्गल हो, जङ्गल।
यो त जङ्गल हो।
सेरा यहाँबाट।
कहाँ आउँछ क्या यस्तो स्यालहरू भन्नु।
स्याला के आएछ र?
बाबा,
हजुर
जङ्गलको टाइगर होइन,
टाइगर आएन। अनि अर्को के आउँछ भन्नुभयो अरे अघि हजुरले?
टाइगर च्यानल लाइक टाइगरलाई च्यानल लाइक भन्छ।
हो टाइगरलाई च्यानल लाइक गर्ने भन्ने हो।
यो ठ्याक्कै घरमा त यो हिँड्दा कि ठ्याक्कै भूकम्प आएको थियो होला है।
पानीले चाहिँ साथ दिएन साथीहरू। अब चाहिँ हामी अब लगभग ओर्लिँदैछौँ। गोर्खा मनकामना झ्याप्पै मायालाई हालौँ भने ठिक छैन जमाना। पानी परेर साथीहरू
यो बिचतिर डुङ्गामा त गाडी नै गर्नु पर्यो है।
हिँड्यो भने पुगिहाल्छ नि दादा बिहान।
होइन भने त्यो जिपहरू सबै जिपहरू बन्द क्या बिचमा त। अनि
ल कस्तो लाग्यो सब घुमघाम?
एकदम रमाइलो
ल यार छोरो घट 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 घट
भने जस्तै सोचे जस्तै है छोरो। अब मामा घर जानु पाएन सोचे आएको छोरो है छोरो। अब डुम्रे मामा घर जान पायो भोलि मात्रै हुन्छ। आज गएर भोलि बसेर पर्सि फर्किने हुन्छ। बाबालाई काठमाडौँ पठाइदिन्छ र हामी मामा घर जान्छ।
मामा जान्छ मलाई छोडेर कहाँ जान्छ? घर जान्छ? भन कहाँ जाने? मामा घर जान्छौ कि घर जान्छौ? घर। ल घरै जाने ल भन्छ छोरो घर जाने भन।
मामा घर नजाने, आमा बा भन्छ, डल्लु भाइ भन्छ।
दादा भन्थ्यो।
डल्लाले मलाई टोक्छ हातमा।
के अरे डल्लोले के गर्दो रहेछ र?
डल्लोले टोक्छ मलाई। मामा घर किन राख्यो?
ए मामा घर किन राखे?
होइन, दारी मामाको घर जाने कि नानीको सानीको घर? पूजा पूजा हो रे दानी।
जान्छौ?
यही भिडियो चाहिँ सानीहरूलाई पठाइदिनु पर्छ
हो
हुन्छ कि हुन्न?
जाने कि नजाने?
दारी मामाको घर जाने कि नजाने तिमी? दारी मामाको घर
होइन
सानी भने कि सबिना सानी
त्यहाँनिर मलाई अघि मेरो हातमा थप्पड मारेको।
थप्पड मारेको
कहिले मारेको थप्पड?
तिमी अफिस गरी थप्पड मारे
हो।
तिमी अफिस थप्पड कुरा उठेछ र सानीहरूले कति माया गर्नुहुन्छ
होइन? अघि तिमी अफिस गरी मलाई हातमा गाला र थप्पड मारेको होइन?
हो? ए ल ल मेरो छोरा त्यसो नि घरै जाने है। ल साथीहरू, अब मनकामना स्टेसन आइपुग्दैछ। अब लगभग तल छ। ए म जुम गरेर ल्याउँछु। अब हामी चाहिँ त्यो एरियामा
यो नदीले चाहिँ सिधा होइन, यतापट्टि गोर्खा उता चाहिँ त
ल के आएछ र?
जङ्गल।
जङ्गल फरेस्ट भन छ र। हो
यहाँदेखि माथि चाहिँ रुख काट्नु एक मिनट होला, एक मिनट अर्को बुढा नचले जस्तो
काम गर्ने भक्का हो, काट्ने भने कहाँ लाग्छ नि।
यत्रो कति डाँडा छ अनि
ल तर आजको मनकामना घुमघाम रमाइलो भयो साथीहरू। अब हामी लगभग आज मुनि आएको छ अरे,
ऊ मुनि आएको हेर त छोरी, यसमा मुनि आएको हेर है, मुनि
मुनि पनि काबेल काट्छ अरे छोरा। यता हेर छोरा, यता हेर, यता ल हामी आज अब
त्यहाँ जाने समातेर राखिदिने होला है।
ए गिटी गिटी के अरे
त्यो बाख्राहरूको चाहिँ त्यो बोकाहरूको छुट्टै प्राइस लाग्छ होला होइन?
छुट्टै कुरा ऊ त्यो बाटो खनेको छ यो। तर महँगो है,
किन
तर मनकामना चाहिँ महँगो लाग्छ दिन बस्नलाई होइन। पैसा छ भने त केही मतलब भएन, बच्चा अच्छा रमाइलो हुँदो रहेछ। पूजा गर्दा नि फर्स्ट टाइम पाउँदो रहेछ होइन। पैसा नहुने आज पुगेर भन्ने छ, अलिकति मनीको चाहिँ ऊ छ भने चाहिँ अलिकति गाह्रै छ। त्यसलाई चाहिँ मिलाएर चाहिँ हामीले चाहिँ यात्रा गर्दा तय हुनेछ। एउटा भेज खानाको 350 भनेपछि त हेर्नु न, यो थोरै तिनो रकम होइन नि त होइन, एकदम महँगो नै भन्छु म होइन। 200 सम्म लिएको होइन होइन यो ठाउँमा
त्यही
तर 350 भनेको त हो।
रिभर आइदिन्छ।
ला रिभर भन, बिग रिभर है।
यहाँ
अब हामी लगभग अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। केबल कारले चाहिँ अब हाम्रो हिजोदेखिको 1150 सिद्धियो होइन बुढी? हामी स्टुडेन्ट त्यहाँ स्क्यान गर्दा नि स्टुडेन्ट भनेर आउँदो रहेछ कि। यो चाहिँ स्टुडेन्ट हुनुको फाइदा चाहिँ बेला बेला लिइराखेका छौँ। अब हामी लगभग स्टेसनतिर आइसकेका छौँ। ल यो स्टेसन हो, यता हेर सक्छ।
बाई बाई।
यो वर्षको होइन दोहोऱ्याएर आउनु सकिन्छ। मैले एउटा भट्टलमा आएको छु
के पहिलो मन्दिर दर्शन यो 82 साल
82 सालको मन्दिर दर्शन। ल छोरा, ल छोरा,
भर्खर खोलिन्छ।
ल यताबाट ल ल छोरो त फेरि जाने भन्दैछ होइन सबिता? ल
मुनिमा माथि मन्दिरमा जाने हामीले हिजो गएको ठाउँमा।
भन नि त फेरि, ल भन, भन्नुहोस् त फेरि। बटरफ्लाई बटरफ्लाई नभन्ने
मछली जाली लाने
नभन्ने खै त हो। ल
मम्मी गयो।
जानुभयो। हामी चाहिँ मनकामना हिजोदेखि घुमेर फर्किसक्यौँ। अब हामी गाडी चढेर चट्ट काठमाडौँ जाँदैछौँ। हाम्रो यात्राहरू तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने कमेन्ट लेख्नु होला। पूजा कहिले गर्दा ठिक, कुन बार गर्दा ठिक पनि म भनिदिन्छु। मङ्गलबार ठिक रहेछ, शनिबार हजुर
मेरो पानी
हो होइन, बिदाको दिन भएर शनिबार अलिक भिड हुने रहेछ। र हामी चाहिँ हिजै गएको भएर अलिक सहज चाहिँ महसुस भयो, एक्सपेन्सिभ भए पनि होइन। अनि त्यसपछि गएर र अब चाहिँ त्यहाँ कहाँ बस्दा के गर्दा ठिक हुन्छ कमेन्ट गरेर म तल डिस्क्रिप्सनमा तपाईँहरू कमेन्ट बक्समै म एन्सर दिनेवाला छु त्यो विषयमा चाहिँ होइन। कतिपयहरू थाहा पाउनु भएको छैन होला। ल।
Please God, give them strength.